साथीहरू अहिले हामी कोको बिचमा आइसक्यौँ। फेरि बाबुको पालो, अब मेरो पालो। समय हेर्नु ट्रक कति राम्रो फेवाताल छ है साथीहरू, प्रकृतिले भरिपूर्ण भएको हाम्रो नेपाल। हेलो एभ्रिवान, नमस्ते छ्याचलो, फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला। म मेरो परिवार पनि सबै सन्चै छौँ। आज चाहिँ बाबु र म पोखरा जान लागेको। हामी कता कता जान्छौँ हाम्रो भिडियो अन्तिमसम्म हेरेर थाहा पाउनु होला, साथ दिनु होला। अनि यता बाबु रेडी भएर बसिरहेको छ दुला जसरी। नमस्ते गर्छ, नमस्ते भन्न अलिकति कन्सर्ट हान्न जसरी नमस्ते भनेर होइन साथीहरू। अहिलेको जल्दो बल्दो युवाहरू पनि नमस्ते गर्ने हो त नि होइन। ल त हेरिराख्नु होला है साथीहरू। ल हामी चलिदिएको है साथीहरू, आमा छोरा। अहिले हामी एयरपोर्ट आयो साथीहरू। हेर्नु न कति राम्रो फुल फुलेको होला नि, हेर्नु त। भगवान्, लेभेन्डर कलरको कति राम्रो फुलेको। वाउ, एयरपोर्ट। ल हाम्रो आएको थियो हिजो गाउँबाट आएर हामीलाई कोसेली ल्याइदिनु भएको छ यहाँ सुकुटी मासु, अनि यो कुरिलो, निग्रो, अनि म यो सामान लिन आएको अहिले गाउँको जडीबुटीहरू लिन आएको, टिमुर जुस पनि खायौँ। अब चाहिँ हामी सामान ल हाम्रो आथेको कोसेली। ल बाई बाई गयो है, यति हेर्नु न। ल साथीहरू अहिले हामी लेक साइडतिर घुम्दै घुम्दै होइन बल्ल आउँदै अब हामी कता कता जान्छौँ हेर्नुहोस् ल। एकचोटि सर लेक साइड हेर्नुहोस्। यहाँबाट फेवातालको आँगनमा आइपुग्यो अहिले हामी। हेर्नु साथीहरू कति राम्रो फुलेको। वाह, अहिले चाहिँ हामी पामेतिर जान लाग्छौँ साथीहरू। ल साथीहरू अहिले हामी कोको बिचमा आइसक्यौँ। हामी आमा छोरा यहाँ आउन लागेको हो कि खास गरी। आज आमा छोरा घुम्दिउँ न त भनेर यहाँ नयाँ ठाउँ बनाएको छ नि त, त्यही ठाउँ हेर्नको लागि हामी आउँदैछौँ। कस्तो बनाएछ हजुरहरूलाई पनि देखाउँछु है। कोको बिचको नजारा साथीहरू, हाउसफुल छ।
मेरो छोराको त्यहाँ गएर बस्यो। आज मौसम त्यति राम्रो छैन साथीहरू। यस्तो छ। ल साथीहरू, 200 रुपियाँको आइसक्रिम है। ल खाजा खान्छौँ है हामी। पहिला खाजा खानु पर्यो। ल आइसक्रिमको मजा लिँदैछ संयोगले कोको बिचमा आएर। म मोमोको मजा लिइहाल्छु है। चरा जस्तो लाग्ने। ल खाएँ है साथीहरू मोमो।
कस्तो?
मिठो है, ठिकै। चम्चा चाहिँ मन पर्यो। चटनीको कमी भएर साथीहरू फेरि चटनी मगाएर खान लाग्यो है। मजाले चटनीसँग खानु पऱ्यो कि। पिरो छैन है चटनी कति नै। हामी धेरै पिरो खान्छ नि त साथीहरू। तलको टुरिस्टहरूले यस्तो खानेकुरा खान्छ, मैले टुरिस्टहरूले यस्तो खानेकुरा खाएको देखेको थिएन कि। त्यो ड्रिङ्कहरू मात्रै गरेको देखेको थिएँ है। कति खायो कि खायो, कति खायो खायो कि यिनीहरूले त। ल बल्ल बल्ल बर्गर आउनुभयो। अब बर्गर खाएर हामी एकछिन फोटोसोटो खिचेर जाने। ओहो मिक्सचर चलाएको हो कि मिल चलाएको हो भाइ हो? के लगाएको सम्यक त्यहाँदेखि मोबाइलमा? बर्गर खान गाह्रो छ क्या साथीहरू।
साथीहरूलाई देखाउनु त, देखाउनु न, देखाउनु साथीहरूलाई।
त्यो त हावाले उडेर नै आउँछ कि बाबु यस्तोमा त। खोइ मैले फालेँ। बर्गर मिठो हुने साथीहरू, खान गाह्रो। मेरो त फेभरेट हो बर्गर, तर खाना अलिक गाह्रो गाह्रो हुन्छ कि। यसले फाल्यो, मुखमा पनि लाग्छ। यसले एक बाइट खायो, म एक बाइट खान्छु।
लगाया एंड इससे उन्होंने 2 साल के अंदर 40 से 50 लाख रुपए का प्रॉफिट कर लिया था। इसके बाद वो सातवें आसमान पर थे। एक 17 साल के लड़के के पास 40-50 लाख रुपए हो तो उसको और क्या ही चाहिए। But you all know कि अगर स्टॉक मार्केट किसी को अमीर बना सकता है तो रातों रात किसी के पैसे डुबा भी सकता है।
पिस खाइदिउँ न।
विवेक ओबरॉय ने।
फेरि बाबुको पालो। यसको घाँटीमा हेर्नु न साथीहरू, के टोकिदिएर, टोकिदिएको कमिलाले क्या। सेयरिङ is caring है। यसले झुक्काउँछ है। अब मेरो पालो। हो अब तेरो पालो। अब एकचोटि पिङ खेलेर जानु पर्यो साथीहरू। पिङ खेलेर उता यता के फोटो खिच्न। यस्तो हाउस छ कि यहाँ, ट्री हाउस, बुढो रुख जस्तो देखिँदो रहेछ। अहिले चाहिँ हामी उता वाटरफलतिर जाँदैछौँ। हामी चाहिँ खास गरी यही फिस थेरापी हेर्न आएको।
यता हामी गइहालौँ है, पसौँ है यता। कस्तो भएछ यता। ल साथीहरू, हामी त यस्तो गुफाभित्र पस्यौँ। वे केही नरहेछ, यति चिज रहेछ। आमा यो त कस्तो रुखहरू जस्तो देखिने है, अनि सिमेन्टले बनाएको रहेछ। गुफाभित्र बसे जस्तै बनाइदिने भाइ। ल यहाँ माछा पनि हुन पर्थ्यो साथीहरू, माछा चाहिँ नरहेछ कि। अब म क्याम्पिङ गर्छु है साथीहरू, यहाँ तल गएर।
यति नभन्नु।
ल साथीहरू, यहाँ चाहिँ पुरा नभइसकेको रहेछ, माछा साछा केही हालेको छैन। हामी अहिले हेरिसक्यो, अब फर्किन लागेको आमा छोरा है त। समय हेर्नु ट्रक, यहाँ फोटो खिचिदिन्छु एउटा। ऊ माथि अल्फान्सो डुङ्गा खान जानुपर्छ फेरि एक दिन है बाबु। अहिले चाहिँ हामी घर फर्किन लागेको साथीहरू। ल आजलाई यति नै, आजलाई यति नै है। ल बाई बाई साथीहरू। अब बाटोमा अब केही इन्ट्रेस्टिङ भयो भने खिच्छु, नत्र यति नै। बाई बाई। ल बाई बाई गर्छु, bye bye, see you next video. कति राम्रो फेवाताल छ है साथीहरू, प्रकृतिले भरिपूर्ण भएको हाम्रो नेपाल। हेर्नुहोस् न, एउटा पोस्टर जस्तो देखेछ ल है समय। तर आज वेदर अलि सफा छैन, नत्र भने त झन् यति निट एन्ड क्लिन देख्थ्यो। ल अब हामी घरतिर चल्नुपर्छ समय। ल आइज आइज सानो। साथीहरू, मलाई यहाँ एउटा गिफ्ट आएको छ। मलाई गिफ्ट दिने चाहिँ मेरो हाजी, हाम्रो लौमाया बजेको छोरी भनेपछि सबैले चिन्नुहुन्छ हाम्रो शर्मिला हाजी। हाजीको नाम नि शर्मिला हो कि फेरि। हाजीले चाहिँ मलाई के अरे मदर्स डेमा छोरीहरूले आमालाई गिफ्ट दिन्छ के अरे, हाजीले चाहिँ मलाई दिनुभएको छ के। टनटनान। हाजीले चाहिँ मैले अस्ति नै मेरो फोन हराएको थिएँ कि साथीहरू, अनि हाजीले मलाई फोन नहराओस् भनेर यो ब्याग किनिदिनु भएको।
मोबाइल हान्ने।
अनि अब चाहिँ नि म यस्तो गरेर यहाँ यसरी हाल्ने कि मैले फोन, मेरो पैसा सैसा के के हो, ए पैसा पनि दिनुभएको छ,
यामा।
धन्यवाद। छोरीलाई दिनुपर्ने भयो आमाले, ए के अरे रित्तो ब्याग दिनुहुन्न होला भनेर होला नि हाजीले बिचरा। ल thank you हाजी। अब म यो ब्याग यसरी भिरेर हिँड्छु, यसरी सुत्नुपर्छ क्या। ल धन्यवाद मेरो हाजी काका सबैजना, धन्यवाद गिफ्ट दिनुभएकोमा। गिफ्ट नदिए नि धन्यवाद भन्छु, तर गिफ्ट दिनुभयो धन्यवाद।